नमस्कार नमस्कार। यहाँहरू सबैलाई मुन्द्रीको कमेडी क्लबमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। लामो समयपछि नेपाल टेलिभिजन मार्फत फेरि तपाईँहरूलाई मनोरञ्जन दिन आउँदैछु। प्रत्यक्ष हलमा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरू र नेपाल टेलिभिजनको पर्दाबाट हेर्नुहुने र स्वदेश तथा विदेशबाट युट्युब मार्फत कार्यक्रम हेर्नुहुने यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जति पनि मैले नेपालीहरू भेट्छु, कोही न कोही केही न केही रोगको शिकार हुनुहुन्छ। रोग नभएको मान्छे अहिलेसम्म मैले भेटेको छैन। रोगका धेरै प्रकारहरू छन् र धेरै प्रकारका उपचारहरू पनि छन्। रोगी अनुसारको उपचार छ। अहिले बिहान बिहान मर्निङ वाक हिँड्नुहुन्छ होला तपाईँहरू। बिहान बिहान मर्निङ वाक हिँड्नुभयो भनेदेखि पाइला पाइलामा झनै टोलमै चार पाँच ठाउँमा जमराका जुस खाने रोगीहरू छुट्टै छन्। उहाँहरू चाहिँ जमरे रोगी। एलोभेराको जुस खाने बिरामी त्यत्तिकै हुनुहुन्छ। अनुलोम विलोम तान्ने, सास तान्ने, जिउ तन्काउने, कपालभाती गर्ने रोगी पनि हुनुहुन्छ। सरकारी हस्पिटलका छुट्टै बिरामी छन्, प्राइभेट हस्पिटलका छुट्टै छन्, नर्सिङ होमका छुट्टै छन्, हेलिकप्टर चढेर आउने बिरामी पनि छन्। हामी बजारमा हिँडिरहेका बेलामा करिब 100वटा गाडी पास भयो भनेदेखि एउटा एम्बुलेन्स आएकै हुन्छ, त्यहाँ पनि बिरामी छन्। कुरै गर्दै जाने भने त हाम्रो देशका प्रमुख पदमा भएका व्यक्तिहरू स्वयं आफै पनि बिरामी हुनुहुन्छ। र विशेष गरी हाम्रो देशका धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बाहिर जानुभएको छ, जसलाई हामी भन्छौँ वैदेशिक रोजगार। र वैदेशिक रोजगार सँगसँगै अर्को एउटा पनि छ, त्यो हो वैदेशिक उपचार। त्यो चाहिँ हामी जाँदैनौँ, सरकारी मान्छे मात्रै हो, नेताहरू मात्रै हो। हामी नेपालीहरू यति भाग्यमानी छौँ कि हामीलाई हाम्रै देशको स्वदेशी रोग मात्रै लाग्दैन, विदेशबाट आउँछ रोग, जस्तो Japanese encephalitis, Ebola, dengue, malaria, filaria, कति फाइलेरिया फाइलेरिया। एउटा सानो लामखुट्टेले तपाईँलाई 2-3 दिन लगातार टोक्यो भने तपाईँको ज्यान खतरामा जान सक्छ। त्यसैले अब हामी कति चिजबाट बच, हर चिजबाट बचेर पनि लास्टमा लामखुट्टेले टोकेर पनि जान बेर छैन। त्यसकारण लामखुट्टेबाट पनि बच्न पर्ने हामी वीर गोर्खाली, वीर नेपाली। यो सबै रोगीहरूलाई उपचार गर्ने डाक्टरले, तर देशको दुर्भाग्य डाक्टर पनि सबै निरोगी छैनन्। कहिलेकाहीँ बिचरा डाक्टर नै 2-3 हप्ता अनसन बस्छन्, उनै जान खोज्छन् र उनलाई नै बचाउन राज्य लाग्नुपर्छ। विशेष गरी महिला दिदीबहिनीहरूलाई कसैको रोग छैन, बिचरा आफ्नै रोग छ, माइग्रेन। त्यसै गरी पुरुषको जागिर अस्थायी छ, तर रोग थाहै छ, थाइराइड। तपाईँहरूलाई थाहा छ काठमाडौँमा यति धेरै धुलो धुवाँ छ, म त लाग्छ दिनभरि मोटरसाइकलमा अथवा साइकलमा अथवा बाटोमा हिँड्ने मान्छे केही नगरी घर गयो भने श्रीमतीले पनि चिन्दैन, को आयो को आयो। एकचोटि टकटक्याएर मात्रै भित्र छिराउनुपर्छ। बजारमा सुगरको भाउ बढेको छ, घर घरमा सुगर मान्छेलाई बढेको छ। त्यसैले म सबैलाई निरोगी रहन हार्दिक अनुरोध गर्न चाहन्छु र निरोगी रहनका लागि एकमात्र उपाय भनेको खुसी, र खुसी प्राप्त हुन्छ सन्तुष्टिबाट र सन्तुष्टि मिल्छ हाँसोबाट। भनिन्छ जो हाँस्छ त्यही धेरै बाँच्छ। अब पालो भएको छ यस कमेडी क्लबमा अध्यक्षलाई निम्त्याउने, र अध्यक्षलाई निम्त्याउनुभन्दा म अलिकति अगाडि यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। त्यो के छ भनेदेखि हाम्रो देशमा महिला पुरुषका विषयमा धेरै कुराहरू आउने गर्दछन्। महिला र पुरुषका बिचमा महिला हक अधिकारका कुराहरू पनि आउने गर्दछन् र महिलाहरूले भन्नुहुन्छ कि हामी महिला पुरुष बराबर हो, समान हो। र म पनि भन्छु नारी पुरुष बराबर हो। तर दुर्भाग्यको कुरा महिला नेत्रीहरूले, अधिकार कर्मीहरूले नि माग्दाखेरि 30% अधिकार मागिदिनुहुन्छ, माग्दै कम मागेपछि तल परिँदैन। म त भन्छु महिलालाई 50% अधिकार दिनुपर्छ। अझ मेरो हातमा अधिकार हुन्थ्यो भनेर मैले दिन मिल्थ्यो भने त म त 53% महिलालाई, आफूलाई 47 मात्रै। र अहिले खुसीको कुरा हाम्रो देशमा प्रमुख पदमा राष्ट्रपति जस्तो गरिमामय पदमा महिला नै हुनुहुन्छ र केही समय अगाडि प्रधान न्यायाधीशमा महिला हुनुहुन्थ्यो, सभामुखमा महिला हुनुहुन्थ्यो। त्यसैले सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै त्यस्तो महिला जसले चलचित्र क्षेत्रमा आफ्नो एउटा रेकर्ड बनाउन सफल हुनुभएको छ र करिब 3 करोड नेपालीहरूको मन मुटुमा बस्न सफल एक सफल कलाकार, निर्मात्री र निर्देशक दीपाश्री निरौला।
फन फनी घुम्याको कम्मरमा बैना मार्ने धेरै आए पहिलो नम्बरमा।
हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे।
अनि यो लुगा के लाएको कि झुन्याएको?
फेसन थाहा छैन मुन्द्रु?
केही गर्ने, यो सिलाउनै नपर्ने छ, च्याटर ल्याएर राख्दैछु। के हो यो फेरि औँलामा? हे भगवान्, कति दुःख दिएको यसलाई।
औँठी बैना मारे मैले पहिलो नम्बरमा।
पहिलो नम्बरमा। अनि हिरोइनीले त बैना मारिसक्यो त, अनि आफ्नो कहिले त अब?
हिरोइनले भेट्यो नि त, जुरेको रहेछ, पर्खेको रहेछ।
तपाईँले भेटालाई वास्तै गर्दैन नि, कहाँबाट हुन्छ? यो औँठी होइन, तपाईँको त औँठी रहेछ। यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हुन्छ सबैलाई थाहा छँदैछ, यहाँहरूले हेर्नु पनि भएको होला, हामी पुरानो फिल्मतिर याद गर्नुभयो होला। हे गोली सिसाको हे मेरो माया किन रिसाको, त्यो बेलादेखिको नायिका करिब 25, 30, 40 कतिवटा फिल्म खेल्नुभयो तपाईँले हिरोइन भएर?
धेरै नभन्नु न, मान्छे पत्याउनै गाह्रो हुन्छ के।
हो र, अनि खेलेको त खेले भनिदिनु न, दुई चारवटा बढाउँछु के भयो र, भाइ हुँ बढाइदिन्छु के फरक पर्छ।
होइन, यति धेरै एकदम हट छु, राम्री छु, फेरि धेरैवटा फिल्म भन्दा पनि त बुढी भन्छ नि त।
राम्री त थाहा भइहाल्यो नि, लास्टमा गएर माग्नेको जोडी हुनु परेको छ।
माग्नु मेरो जोडी किन भएको थाहा छ? किनभने मलाई यस्तै हाइटको मान्छेहरू मनपर्छ।
आहा, अलि अग्लोले पत्याउनु छोडेपछि शान्तिरै लाग्नु भएको छ। अब दिदी, तपाईँले पहिले 25-30वटा फिल्ममा हिरोइन हुनुभयो, नायिका भएर त्यत्रो तहल्का मचाउनु भयो, मैले अघि नै भने नि गीत, त्यसपछि फेरि दिपकजीसँग जोडी बन्नुभयो, देश विदेशमा प्रहसन गर्नुभयो, नाटक गर्नुभयो, हामीले काई जात्रा पनि गऱ्यौँ, कति देशमा कार्यक्रम गर्न जानुभयो। अनि त्यसपछि फेरि ब्लकबस्टर 3टा फिल्म त तपाईँले लगातार निर्देशन गरेकै गइसक्यो, अहिले पनि चलिरहेछ। यो सारा सबै गर्नुभयो, तर मुन्द्रेको कमेडी क्लबमा अध्यक्ष होला भनेर कसै सोध्नु भएको थियो?
कति नै राष्ट्रपति नै बनाए जस्तो अध्यक्ष हुने बेलामा सोच्नु भएको थियो।
राष्ट्रपति त मैले कसरी बनाउनु? तपाईँले अहिलेसम्म एउटा पति बनाउनु सक्नु भएन, मैले कहाँबाट राष्ट्रपति बनाउनु? अब चाहिँ हाम्रो यस क्लबको अध्यक्षता ग्रहण गरिदिनु पर्यो दिदीले, गएर हट सिटमा बस्नु होला।
ओके,
Okay okay, thank you very much. अब पालो भएको छ मुन्द्रेको कमेडी क्लबमा।
जम्मा दुई दिने जिन्दगानी हो, कहिले हँसाउँछ कहिले रुवाउँछ। ए चुची क्या हुन्छ क्या छुची, माला किन न तिमीलाई सुहाउँछ।
ओइ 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 ओइ, के हो यो? के को माला हो यो?
माला माला आज काग तिहार। आ आ आ यो
त यहाँ काम गर्ने यत्रो चाहिँ दर्शकहरू आएका छन्, तेरो मालिकले यत्रो कार्यक्रम चलाउँदैछ, के हो तेरो चाला? देख्दै हिँड्ने माला, चड्काइदिउँ गाला।
मेरी आमा हो।
आमा होइन, आमा हुन नसकेका चाहिँ हो। चिनिया छस् को हो?
ए तिमीले मलाई परिचय अराउन खोज्छौ के? मैले नचिनेको हुम्ला? उहाँ त देशकी एकदम चर्चित डाइरेक्टर हिरोनी,
यो मर्या छ।
छक्का पन्जा 1, छक्का पन्जा 2, छक्का पन्जा 3, छक्का पन्जा 4
बम्पर उपहार।
कि डाइरेक्टर निर्माता मैले नचिन्ने कुरो हुन्छ?
ल ल ल, चिनिया छस्, ल ठिक छ। माला चाहिँ राम्रै लिएर आएर छस् होइन, ठिकै छ। यसो गर्नु नि, अब यहाँ अहिले सबैले लिन पनि सक्नुहुन्छ, तिहारको बेला छ, अब बिक्री भएको जति यहाँ बिक्री गर्नु, बाँकी भएको माला चाहिँ बिहान आफूले ल्याउनु।
ए भोलि ओइ लाऊँ न, मैले किन लाउने भोलि?
ओइ आज के?
आज काग तिहार,
अनि काग तिहारको भोलिपल्ट के आउँछ?
कुकुर तिहार।
अनि तैँले नलाए कसले लाउँछ माला? माला हेर्दाखेरि राम्रै रहेछ। यो कस्तो प्रकारको माला हो भन् त?
यो एकदम डेन्जर प्रकारको माला हो।
माला नि डेन्जर हुन्छ, कस्तो भन् त?
अच्छा यो चान्चुने माला हुँदैन, यो धागो छ नि, धागो चाहिँ चाइनाबाट ल्याएको,
चाइनिज धागो।
सियो चाहिँ भारती, फुल चाहिँ नेपाली।
ए भारतले खोप्या। आहा, अनि तैँले उनिया
मैले नुने तिम्रा बाले आएर हुन्छ नि यहाँ।
अहिले व्रत छ, गाला सला पड्काउँछ नि। ल ठिक छ। अनि मालाको कति ल भन्?
मालाको त 100, अरूलाई 100, दिपा दिदीले लिने भए जम्मा 50।
ओ दिपादिलाई चाहिँ 50% डिस्काउन्ट किन नि?
दिन त 100% नै दिन मन लाग्थ्यो नि, तर के आर्नु,
यो भाइको घुम्रेको बाला मलाई चाहियो है सयपत्री माला।
अहै
एउटा लिनु त,
एउटा लिने होइन, खुर्क जाने, घरको काम गर्नु पर्दैन।
अनि एउटा त चाहियो।
घडी हेर कति बज्यो, खाना पकाउनु पर्दैन,
ए के हेर अरे?
घडी हेर।
ए तिम्रा घडी के हेर्नु, जति हेरे पनि 7 भन्दा माथि मरे बज्दैन।
सेकेन्ड सुई त चल्या त,
सेकेन्ड सुई त्यही पनि मैले काम नगरे चल्थ्यो। अरू सबैले सुपारी टोक्छन्, कोहीले मासु टोक्छन्, मैले त्यो ब्याट्री बल्ल बल्ल टोकी टोकी सेकेन्ड सुईसँग बल्ल बल्ल हल्लिन्छ।
यहाँ काम गर्ने। खोइ मालाले, मालाले चाहिने छैन खालि माला बेचेर।
यो एउटा माला त ती दिपा दिदीले लगाइदिनु पाए कस्तो रमाइलो हुन्थ्यो।
लाइस माला तैँले कस्तो कस्तोमा 22-23 वर्षसँगै हिँडे मान्छेले त माला लाउनु सकेको छैन त माला लाउनु। ताले
अब एकताल हात मिलाउनु पाए कस्तो रमाइलो हुन्थ्यो।
हात पनि ओके ल,
अब यसले जिन्दगी यो हात धुँदैन।
मुन्द्रुलाई पनि लगाइदेऊ न माला।
यिनलाई त भोलि कुकुर तिहारमा लगाइदिन्छु।
व्रत सान्यो छ मलाई। ल अब
हे मजदुरहरूलाई थर्काउने
ल
यो त यस्तै हो, यसलाई बेला बेला चढ्छ क्या।
अभि
हामी मजदुरहरू जब
ऊ
दबाई खान
अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउँछौ नि, त्यसपछि तिमी हल्लिनौ, तिम्रो यो मुन्द्रा मात्र हल्लिन्छ।
कपाल झर्ला नि अहिले फेरि तेरो। त खुरुक्क जा, होइन खुरुक्क जा, गइहाल त।
जाऊ जाऊ, भित्र गएर दबाई खाऊ।
चल भान्सामा घर बस, क्यारी केचर गरेर हैरान बनाउँछ।
एउटा कुरा छुटो,
के
ला
यही मेसा सिन्दुर पनि हालिदिन पाए हुन्थ्यो।
मलाई त व्रत हुन्छ। अनि तिहारको के छ दिदी प्लान तपाईँको?
तिहारमा अब मुन्द्रुलाई भाइटिका गरिदिने।
आहा, तपाईँको जीवन पनि भाइटिका गरेरै बित्ने भयो। देउसी भैलोको विषयमा म अलिकति यहाँहरूलाई बताउन चाहन्छु। देउसी भैलो खेल्न आउने पनि तर हुन्छ दिदी।
ए
ठ्याक्क लक्ष्मी पूजाको दिनबाट सुरु हुन्छ देउसी भैलो टोलमा, मलाई सबभन्दा रमाइलो लाग्ने। अनि 5 5:30 बजिसकेपछि धेरै आउँदैनन्, 3 जना मात्रै आएका हुन्छन्, करिब 5-6 वर्षका मात्रै आउँछन्। ठ्याक्क गेटबाट छिर्ने बित्तिकै ए भन भन भाइ हो देउतीले, ए लामलाले भन् देउतीले, ए कुतुमा कुतु छुपाली दाना कुतुमा कुतु कुतुमा कुतु छुपाली दाना कुतुमा कुतु चुल्के थाली कै बाना चुल्के थाली ताली बजान बजाउँदै थियो चुल्के थाली। भित्र केही डिमान्ड छैन। 5 रुपियाँ दिने बित्तिकै अब दान थियो भनेपछि यसो फर्केर आसेको ए यो घर कत्लो आ नभन पल्दैन गइहाल्छ। अनि 6 6:30 बजेपछि चाहिँ अलि बिचका आउँछन्। अनि आउने बित्तिकै उनीहरूसँग चाहिँ एउटा सानो म्युजिक सिस्टम पनि हुन्छ। अहिले त चाइनिज सामानहरू एकदम आएको छ। आउने चाहिँ अङ्कल भन्छ, अलिकति चाहिँ 10-12 वर्षका अङ्कल यो कहाँ जोड्ने? ए बाबु ल यहाँ जोडा न। अनि त्यहाँ जोड्यो भने 5-6 जना हुन्छन्। अनि तिनीहरूको चाहिँ फन्न फनी घुमेको कम्मरमा औँठी बैना मारी, ए साइकलको घन्टी ढिलो भयो आन्टी देउसी रे, ए दिने भए सिधा जाऊ नदिने भए बिदा जाऊ देउसी रे, पुरै झड्का हुन्छ। अनि तिमीलाई 10-15 रुपियाँ दिएपछि ए यो घर कत्रो सिंहदरबार जत्रो, ए पैसा कम दिएको छ के को सिंहदरबार छोडिदिन्छौ। अनि 8-9 बजिसकेपछि चाहिँ पुरै सबै सामानसहित आएका हुन्छन्, पुरै ड्रम सेटसहित हुन्छ। हो ब्रो कहाँ जोड्ने हो? ओ आन्टी यो जोड्न पाए हुन्थ्यो, के जोड्ने? यो टप सब हाल्नु पऱ्यो, जोड्नु है टडङ टडङ। अनि गिटार सितार बिचरा चाडाङ चुडुङ चाङ झुङ सबै सुरु हुन्छ। ए भन भन भाइ हो देउसी रे, ए घर बेटी कस्तो देउसी रे, ए दिपाश्री जस्तो देउसी रे, ए भन भन भाइ हो देउसी रे, पुरै कन्सर्ट जान्छ। अब तिनीहरूलाई त्यही प्रकार दिनुपर्छ। अनि 11 जति बजिसकेपछि ती देउसी खेल्न हिँडेका तर फर्किने ठेगान नभएकाहरू चाहिँ फिट्ट। अनि घर देखेपछि खेलौँ खेलौँ लाग्यो क्या, ए भन मेरा भाइ हो, अनि दुईवटा लडेर भन्दैछ, ए साउनीले पैसा ए भन मेरा भाइ हो, ए यो घर हो कि होइन मलाई थाहै छैन।
दाउसी रे,
अनि त्यसको चाहिँ प्रायः कसैले ढोका पनि खोलेको हुँदैन। अनि त्यसै भएर नि बिहान ठ्याक्क उज्यालो हुन्छ नि, अनि घरको मान्छे ठ्याक्क निक्लेर ढोका खोलेर यस्तो बढार्दै जाँदा त देउसी त्यहीँ लडिरहेको हुन्छ। ल हेर देउसी खेल्न आएको यतै पो लड्छ, ए भाइ उठ भन्छ।
चोरी भो चोरी भो नराम्रो चोरी भो, त्यस्तो राम्रो सामान चोरी भो, चोरी भो चोरी भो।
के चोरी भो? के तपाईँको नि जवान चोरी भो?
के खाएर जवानी चोरी हुनु? जुत्ता चोरी भो जुत्ता।
कहाँ?
अब पशुपतिमा दर्शन गर्न भनेर जुत्ता बाहिर फुकालेर भित्र गएको, भित्रबाट बाहिर आउँदा त एउटा जुत्ता छ अर्को जुत्ता छैन।
छैन।
मेरो विचारमा यो जुत्ता पक्कै कुकुरले चोर्या हुनुपर्छ।
किन नि?
किनभने नि मेरो जुत्ताको एउटा विशेषता के छ भने नि, त्यसलाई अलि राम्रोसँग सुँघ्ने हो भनेदेखि कागती, गुन्द्रुक, तामा सबै मिसिए जस्तो मग बास्ना आउँछ। त्यो बास्ना कुकुरले सुँघ्नै नहुने रहेछ।
अब त त्यस्तै भएर तपाईँको खुट्टा पनि लानु बेर छैन कुकुरले।
ए मुन्द्रु, अनि उहाँ चाहिँ को नि?
हजुर, उहाँ चाहिँ मेरो घरबेटी अङ्कल र यो जुन सेटअप छ अहिले मुन्द्रेले जुन कमेडी क्लब चलाइरहेको छ बाहिर, यो चाहिँ उहाँले नै दिनुभएको, अझ उहाँकै यो चाहिँ बैठक हो यो।
ए उहाँकै बैठक मुन्द्रुले चोर्या।
हजुर, स्टाइल पनि मेरै छ, उहाँको बैठक मैले चोरी, मेरो स्टाइल उहाँले चोर्नु
अनि घरमा को को हुनुहुन्छ त घरबेटी बा?
के भने बुवाई भने हो?
है। खै सुन्दैन
घरमा को को हुनुहुन्छ त घरबेटी बा? बा बा।
ए गुड गुड गुड। यो बालाई दुईचोटि भन्यो भने असाध्यै राम्रो सुनिन्छ के।
बा मात्रै त सुन्नै चाहँदैन नि बुढा।
अब को हुनु घरमा? छोरा बुहारी अमेरिकामा, छोरी अस्ट्रेलिया, श्रीमती अब 3-4 वर्ष भयो अब यहाँ, म त त्यस्तै हो
ए भनेपछि एकल पुरुष, एकल
तिमी जस्तै।
म जस्तै।
अब एउटा चान्स छ, तिमी पनि मसँगै यसरी आयो भनेदेखि चाहिँ फेरि दुइटै हुन्छ ल।
ल
हाम्रो अङ्कल चाहिँ बडा गजबको हुनुहुन्छ त्यो बारी। उहाँ त्यस्तै पऱ्यो भने यो मङ्सिरा झ्याइपारी सुरु हुनुहुन्छ फेरि। सबै बिहेको लागि सारा सबै तयारी पुरा गरिसक्नु भएको छ, खालि एउटा केटी खोज्न मात्रै बाँकी छ।
तपाईँ बिहा गर्ने यत्रो उमेरमा?
के भएको छ अरू उमेर?
ए केही भएको छैन?
उमेर बढेर केही हुँदैन, हेर्नुहोस् हाइट धेरै बढ्नुहुन्न, त्यति हो।
उहाँको एउटा ठुलो ट्रेजेडी छ क्या। उहाँ वास्तवमा भने प्रियङ्का कार्कीलाई यति मन पराउने, यति मन पराउने, प्रियङ्काको फिल्म र गीत आएपछि बुढा 12 बजेसम्म नसुतिकन हेर्ने यस्तो मन पराएको थिएँ।
वा,
फ्याट्ट आयुष्मानले इन्गेजमेन्ट गरिदिएपछि छक्का पन्जाको फेरि दिपिका परसाईतिर लागेर यो चाहिँ ठिक छ भने त्यतिखेर नि फन्न फनी घुमेको कम्मरमा फन्न फनी गर्थे, उसले पनि इन्गेजमेन्ट खाएपछि बुढा जिल खाए।
ठुलै ट्रेजेडी खेप्नु परेछ नि त बालाई।
बाको एकदम ट्रेजेडी।
पऱ्यो नि लाइफै ट्रेजेडी ट्रेजेडी भएको छ भने।
बा अब जाउँ, अब जाउँ, यहाँ अरू अतिथिहरू पनि आउँछन् होइन, यहाँ मैले कार्यक्रम सञ्चालन गर्नुपर्छ, हजुर माथि जाउँ।
हो।
ए मेरो घरमा मेरो बैठकमा कार्यक्रम गर्ने, मैले माथि जा भन्ने कुरो। ल म यहाँ बस्छु, ल के गर्छस् हेर्नु त, ल ल यहाँ बस्छु, के गर्छस्?
अरे ए हजुर, यहाँ अतिथि बस्ने हो क्या, तपाईँ बस्ने होइन नि त अङ्कल।
ल यहाँ अतिथि बस्ने भए एउटा काम गर, ऊ दिपासँग मैले एउटा मेच राखेर त्यहाँ राखिदिएँ।
ल दिपा दिदीसँग सँगै बस्नलाई तपाईँ दिपा दिदीको जोडी हो, उहाँको जोडी त दिपकजी हो नि।
हुन्छ दिपकले त वाङ खाइसक्यो, अहिले त माग्ने बुढो।
उहाँलाई त्यो सिटबाट हटाउने उपाय दिउँ।
भन्नु न।
म एउटा डायलग बोलिदिन्छु, त्यसपछि सरक्क उठेर मेरो घरबेटी बाबा
ल ल ल त दिदी प्लिज।
हजुर
उठ्दिनु न त प्लिज,
त्यहाँ आउने, हस्
आउनु न त प्लिज, बाटो उता छ प्लिज।
हो त।
यताबाट यताबाट यतातिर मेरो अङ्कल जाउँ हजुर, जाउँ हजुर। ओके, मुन्द्रेको कमेडी क्लबमा यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अब पालो भएको छ यहाँहरू समक्ष एक अतिथिलाई प्रस्तुत गर्ने Deepak Raj Giri. Thank you very much, यहाँलाई धेरै धेरै स्वागत छ मुन्द्रेको कमेडी क्लबमा। चस्मा खोलौँ फेरि मलाई धेरै कालो देखेला।
त्यसमाथि ज्याकेट पनि कालै छ,
अनि के छ छक्का पन्जा 3?
सब ठिक छ। तपाईँ अब बसेर मात्र हाइट मिल्ला जस्तो मिल्छ यहाँ।
तपाईँ पनि हिरो भएको हामी जस्तै होचो मान्छेसँगै खेलेर हो, अग्लो मान्छेसँग खेले भएदेखि त तपाईँलाई पनि गाह्रो पर्थ्यो
हाइट चाहिँ खासमा भलिबल खेल्न चाहिन्छ, फिल्म खेल्न होइन।
फिल्म खेल्नलाई। वाह, एकदम राम्रो, ताली एकचोटि जोरदार दिपक राज गिरीज्यूको लागि। म धेरै बेर उभ्याउन चाहन्न किनभने एकदम व्यस्त हुनुहुन्छ, यस्तो सफल नायक हुनुहुन्छ जसको फिल्मले ब्लकबस्टर पुरै हानिरहेको छ होइन त।
एकदम दौडिरहेछ,
ल आज हाम्रो कार्यक्रमको पहिलो अतिथि नै राजा हुनुहुन्छ। दिपकजी, आफ्नो निर्देशकलाई अध्यक्षको रूपमा पाउँदा कस्तो लागिरहेछ?
एकदम राम्रो छ। अध्यक्षको रूपमा पाउनु राम्रै हो नि। अब त्यसमाथि सबभन्दा राम्रो त्यो कुर्सीमा अरू मान्छेभन्दा उहाँ नै सुहाएको छ, किनभने कुर्सी पनि एकदम हेल्दी छ।
हट एकदम
हट हट हो दिपकजी यो।
हट सिट
जस्तो 6 कान छ, वडा नम्बर छ, छक्का पन्जा 1 2 3 सबैमा प्राय सिनेमामा चाहिँ एउटा न एउटा चाहिँ स्वागरातको दृश्य हुन्छ नि। स्वागरातको दृश्य राजाले स्वागरात बनाउँछ अनि त्यसको निर्देशक दिपा श्री हुनुहुन्छ।
हो।
अध्यक्षज्यू कस्तो लाग्छ? यसो गर न दिपक, यता पल्ट न, यसो गर न भन्नु, त्यसको डाइरेक्सन गर्दा तपाईँलाई कस्तो फिल हुन्छ बताउनुहोस्।
बताउनुहोस्, सबभन्दा मजा नै त्यही आउँछ।
मान्छेले हेरिरहेको हुन्छ दिपाश्रीले त्यस्तो खालको डाइरेक्सन कसरी गर्न सकिरह होला दीपकलाई भनेर, किनभने हाम्रो छवि नै तितो सत्यबाट चाहिँ श्रीमान श्रीमतीको भयो। त्यस कारणले गर्दा त्यो छविलाई वास्तवमा यो चाहिँ यस्तो खालको हो भन्ने कुरा प्रस्ट्याउनको लागि पनि मैले त्यस्तो डाइरेक्सन गर्नै पर्ने हुन्छ।
तपाईँ आफै लेख्ने, आफै चाहिँ पटकथा लेख्नुहुन्छ, आफ्नै सिन चाहिँ सुहागरातको राख्नुहुन्छ, यो के हो? यो कति सुहागरात फिल्ममा भन्छन् मान्छे।
त्यसले आफूलाई जवान पनि फिल गरेर हुन्छ।
हाम्रो केदार घिमिरे माग्नेजी चाहिँ एकदम गुनासो गर्नुहुन्छ, जहिले पनि दाइले लेख्नुहुन्छ आफ्नै सुहागरात, एकचोटि त मेरो र प्रियङ्काको राख्दै पनि हुन्थ्यो भन्दै हुन्थ्यो।
त्यो छ त सुहागरातपछि चिया सिया लिएर आउने सिनमा राख्ने।
छक्का पन्जाको सफलता छ अहिले, यसले सबै रेकर्ड ब्रेक गर्यो भन्छन्, कति कति के गरेको छ अलिकति बताइदिनु।
रेकर्ड भने अब यस्तो पैसाको रेकर्ड त आफ्नो ठाउँमा छ, त्यसले सबभन्दा ठुलो सन्तुष्टिको रेकर्ड भन्ने हुन्छ, एउटा सेटिस्फ्याक्सनको रेकर्ड, त्यो चाहिँ एकदम स्ट्रङ हुन्छ। त्यो चाहिँ अर्को आगामी फिल्मको लागि ग्यारेन्टी पनि हो र हाम्रो ग्रुपप्रतिको विश्वास पनि हो।
हजुर,
पैसा भनेको चिजलाई सबै चिजलाई पैसामा नाप्न सकिँदैन। मलाई लाग्छ यो सेटिस्फ्याक्सनको जुन लेभल छ त्यो चाहिँ हाम्रो यहाँसम्म आइपुग्दाखेरि स्ट्रङ छ जस्तो लाग्छ।
पैसा त यति छ रे दीपकराज गिरीसँग, यति छ रे, बाटामा 1000 रुपियाँ निक्ल्यो कतै देख्यो भने पनि तपाईँ टिप्नु हुनाले सुमन भान्जालाई फोन गरेर, सुमन भान्जा यहाँ 1000 रुपियाँ छ, टिप्ने कि नटिप्ने विचार गर्नुहोस् है, म हिँडेँ भने हो।
त्यो चाहिँ होइन, बरु अस्ति चाहिँ एक दिन एकदम बाटोमा हिँडेको थिएँ, 1000 रुपियाँ भेटेँ बसिरहेको ठाउँमा। 1000 रुपियाँ भेटेपछि यता वरपर दायाँ बायाँ नहेरिकन स्वाट 1000 रुपियाँ झिकेर खल्तीमा हालेर आज भाग्य दरेर चाहिँ 1000 रुपियाँ भेट्यो भने यसो यसो विचार गरेर म मर्निङ वाक जाँदाखेरि 1000 रुपियाँ त मैले लिएर हिँडेको थिएँ भनेर हिँडेको, आफ्नै पैसा खसेको छ।
दीपकजीलाई सबै कुरा थाहा छ होइन? फिल्म कसरी बनाउनुपर्छ भन्ने थाहा छ, कसलाई कुन रोल दिनुपर्छ भन्ने थाहा छ, आफूले कुन संवाद बोल्नुपर्छ भन्ने थाहा छ, फिल्म कुन समयमा चलाउनुपर्छ भन्ने पनि थाहा छ। सबै कुरा थाहा भएको दीपक राजगिरीलाई एउटै कुरा थाहा छैन अरे, बैङ्कमा कति पैसा छ थाहा हुँदैन अरे, हो?
त्यो चाहिँ अब सत्य कुरा हो। साँच्चै सत्य कुरा के हो भने म दुईवटा कुरा सबै ठाउँ भन्ने गर्छु। तपाईँ जवान रहने हो भने दुईवटा कुरा नगर्नुहोस् कहिले पनि।
हजुर।
एउटा आफ्नो एज, अर्को ब्याङ्क एकाउन्ट।
आहा।
यो दुईवटा चिज गर्नु भएन भने तपाईँ सधैँ जवान हुनुहुन्छ।
वाह।
अनि गन्छ कसले त? पैसा यति छ भने गन्छ कसले, भन्छ कसले?
यो चाहिँ अब सुमन भान्जाले पनि गर्नुहुन्छ।
हजुर।
अनि अब गर्ने ब्याङ्कमा त्यत्रो पैसा तिरेर क्यासियर राखेको छ, उसले गरिहाल्छ। आजकल मसिनमा 5000 रुपियाँ झिक्नुभयो भने खल्ती खबर आइहाल्छ, त्यो किन गरिरहनु पऱ्यो?
ल, अब छक्का पन्जा त नाइल नदी जस्तो भयो, एकदमै यसको सिरिज पनि चलिरहेको छ, एकदमै लामो गइरहेको छ, र यो पछिल्लो समयको 3 त अझै पनि चलिरहेको छ, झन्डै 1 महिना करिब हुन लागिसक्यो। कहिलेसम्म चलिरहन्छ यो? यसको कुनै केही ग्यारेन्टी केही छ?
अब यो चल्ने भने चाहिँ यो यस्तो सिनेमा भनेको दर्शकको सन्तुष्टिको धड्कन हो। त्यो सन्तुष्टिको धड्कन जहिलेसम्म ढाक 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 गरिरहन्छ, चलिरहन्छ।
अस्ति ऊ बम्बई पनि जानुभएको थियो, अनि यहाँ बम्बई जाँदाखेरि दिपा दिदी पनि सँगै जानुभएको थियो, अनि यहाँ हल्ला के चल्यो भने दीपक राजगिरीले दिपाश्रीलाई बम्बई पुर्यायो भन्ने हल्ला थियो। हो?
अब यस्तो हो नि, अब डाइरेक्सन पेसामा लागि छ, त्यहाँ पनि धेरै कुराहरू सिक्नुपर्छ, त्यही भएर डाइरेक्टर प्रड्युसर दुइटै गएको बम्बई।
अब नेपालमा नम्बर 1 प्रोडक्सन, सबैले रुचाएको ब्लकबस्टर, एकदमै रेकर्ड राख्ने फिल्म बनिसकेपछि कतै उतैबाट अफर आएको हो अथवा उतैबाट बोलाउने यसो अब बलिउडतिर पनि आएको हो, त्यस्तो चान्स के?
बम्बई पुगेपछि अफर आयो, हामीलाई चिया खाने अफर आयो,
ए आयो, ए
चिलु यो कसरी तान्ने होला मुन्द्रो?
के भयो फेरि? हजुर,
यो तान्ने भन्छ नि, यो एमबी कि सेमबी के भन्छ मोबिलमा, बिर्सी गएँ कसरी कति तान्ने एमबी
के भयो? के एनबिटी? अब यस्ता फोन ल्याएर नि एमबिटी र सेमबिटी हुन्छ त के हो?
जस्तो भए पनि मलाई हतार छ
कहाँबाट तपाईँ यहाँ आइरह यार, कार्यक्रम गरिरहेको छु, उतै जानुहोस्।
ए मुन्द्रो अनि उहाँ चाहिँ
है।
अरे कुरा नगरौँ, यी छिमेकी ब्युटी पार्लर सिक्न आएको रे मान्छे, यस्तो छन् ब्युटी पार्लर।
अब ब्युटी पार्लर छोडिदिन्छु कि जस्तो पनि घरिघरि लाग्छ।
छोड्नु त परेको नि, भात खाँदा उहाँ नाका फुली झर्छ।
अब कस्तो फिल्म डाइरेक्टर हिरोसँग ल परेको छ, उसलाई म्यासेज दीपक आची दीपक राज पो रहेछ।
कोसँग परेछ?
म त अब विश्वासै लागेन। एकचोटि चिमाटी हेर्नु त,
ल
उसले उहाँले चिमेट भएन
तपाईँ चिमाट्नु न, स्किन कमलो छ, अलिक बिस्तारो चिमाट्नु।
चिमल चिमल
हो र। अब यो महिलालाई चिमेटेको छैन अहिलेसम्म। ल खै ल, ए ल ल हातमा चिमट्छु ल।
अब यता चिमाट्नु नि त, यता चिमाट्नु ऊ लागेन भने हो रहेछ। हाम्रो त यस्तो के मुन्द्रो रातभरि कुरा हुन्छ नि, च्याटिङ हुन्छ।
कोसँग?
कोसँग हुने नि, म साधारण मान्छेसँग, हिरोसँग त म च्याटिङ नगर्ने मान्छे। उहाँ त अब हिरोमा पनि के के
अध्यक्षज्यू के हो यो? रातभरि च्याटिङ पो भन्छ नि त।
अब हिरो हो, यङ हुनलाई रातभरि च्याट गर्छ नि।
यो त च्याट
अब धेर धेर कुरा के लम्ब्याउनु, अब कोही कोही त जली गएको होला, दिपा र नाम आउने दिपाश्रीहरू त।
उहाँसँग के
च्याटिङ गरेको छु भन्दाखेरि त
यो च्याटको कुरा, यो त च्याट हुने कुरा पो गर्न थाल्यो त।
च्याटिङ हुन्छ। अब तपाईँले यहाँ झुटो बोल्नु पाउनुहुन्न, आज सबैको अगाडि साँचो पोल खोल्नुपर्छ। रातभरि हिजो च्याटिङ गरेको हो कि होइन भन्नु त?
के गरेको?
च्याटिङ।
के हो गुरु, यो त एकदम उ भयो त।
पत्याइ हेर्नु नि, जम्मा बुढो औँला यो साइली माइली जम्मै फुल्ली गएको छ। भिडियो कल त हुन्थ्यो तर पनि अब बसौँ नबसौँ।
भिडियो कल पनि भएको थियो?
ल आची किन नहुनु, अब त्यही हो, नेपालमा कहिले कहिले लाइन गइजान्छ कि त्यो बिजुली बत्ती गइजान्छ, तैपनि के अरे मैनबत्ती बालेर भए पनि हाम्रो हुन्छ अनुहार फेस देखाउने।
होइन, दिपकजीको किन फोन लाग्दैन, किन बिजी हुन्छ भनेको खास त्यो पनि कुरा भएर हो कि क्या हो?
च्याटिङमा।
च्याटिङमा। अनि के के चिन्ह सिन्ह पनि के के सबै?
सबै हुन्छ, के के चाहिँ हुँदैन। उहाँले आफ्नो मेरो मान्छे भन्नुहुन्छ, अनि त्यही भएको कारणले आफ्नो मान्छे भन्नुभयो नि त। अनि मक्ख परेर म त नि फिल्म हेर्न गएको नि त, त्यो छक्का पन्जा 3 होइन। अनि म चाहिँ टिकट नकाट्ने, म दिपक राज गिरीको चाहिँ आफ्नै मान्छे हो, म टिकट काट्दिनँ भने कतिजनाले झनै भुताली माऱ्यो फिल्म।
आजकल टिकट काट्दैन, टिकट लिने अनि मिसिनले टिट गर्छ पठाइहाल्छ।
त्यो म त्यति छिटो जान्दिनँ।
उहाँ त पहिले पहिले फेरि फिल्म हेर्न जाँदाखेरि त्यो टिकट लिनु हुँदो रहेछ कि गेटमा जानु हुँदो रहेछ, च्यातिँदो रहेछ, फेरि लिन आउनु हुँदो रहेछ। कति च्यातिएको टिकट भनेर के गर्नुहुन्छ तपाईँ भनिदिनु न पहिले।
म त्यही हो, अब हिरोइन बन्ने ठुलो सोख हो, तर अहिलेको तात्कालको लागि चाहिँ ब्युटी पार्लर कि के रहेछ उखाल्ने क्या परेला आँखाको भुत्लाहरू, भुत्ला कि रौँ के भन्छ अब त्यो उखाल्ने, अब सिक्ने काम।
केटाको जुङ्गा उखाले त होइन,
ताल पऱ्यो भने रिस उठ्यो भने उखालिदिन्छु त्यो पनि बिना पैसा अब ताल पऱ्यो भने उखालिदिन्छु अब रिस उठ्यो भने त।
बिना बिना पैसा।
अब त्यही हो, अब एकदम खुसी लागेको छ हाम्रो। अब यस्तै च्याटिङ हुँदै गरोस्, अब कोही कोही जल्ने जल्दै गरोस्। दिपाश्रीको अगाडि वरिपरि अब बसेकोहरू त अहिले आगो लाग्छ होला, कोही जलिगएको छ
ला आगो लाग्दैन, यो माला लगाएर लगाइदियो दिपक राज गिरीलाई,
ल ल ल हुन्छ।
यो लगाइदियो।
कतै सहनै बजाउने प्या प्यावाला छैन।
अब के गर्नु, प्रियङ्का र दिपिकाले छोडिहाले, अब तिम्रै पालि हो, जाऊ।
Thank you, English मिल्यो।
Welcome.
मलाई त जसले माला लगाइदियो त्यसको बिहा भइहाल्छ फेरि। प्रियङ्काले माला लगाइदियो बिहा भयो, अब दिपिकाले माला लगाएको थियो अस्ति बिहा भयो।
अब छोडिदिनु क्या, अब उनीहरूभन्दा म के कम, हेर्नु नि
एकदम राम्रो, बढी नै छ, लगाइदिने माला
पहिलो नम्बरमा जति नम्बरमा
आहा, पहिलो नम्बरमा।
ओके ल
फेरि फेरि आउँछु है, त्यो च्याटिङ गर्न नबिर्सिनु।
वाह।
दिपकजी, यो के हो यो? अब छक्का पन्जामा प्रियङ्काजीले खेल्नुभयो, एकमा दुईमा उहाँले पनि इन्गेजमेन्ट गर्नु, फेरि हाम्रो दिपिका प्रसाईजीले तिनमा खेल्नुभयो, उहाँले पनि इन्गेजमेन्ट गर्नुभयो।
गर्नु।
के हो अब त यो त हिरोइनीको बिहा गर्नु पर्यो कि छक्का पन्जा खेलाउनु पर्ने भयो?
अब कसैको बिहा भएन कि मसँग हिरोइन खेल्न आइहाल्नु पऱ्यो।
के हो तैँले मेरो घर त गजब गजब गर्न लागिस् बा।
अनि
यो घर मेरो है, बैठक पनि मेरो, के के गर्छ के के गर्छ भने।
ए
उहाँ चाहिँ मेरो घरबेटी अङ्कल।
यो तपाईँ 6 गते जन्मिया हो र?
होइन,
किन जे पनि 6 6 6 6 राखेको? वडा नम्बर 6, छक्का पन्जा 6 पनि पुग्छ होला अब।
अब त्यो छ छैन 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 भने भन्दा त छ छ छ भनेर आउँदैन होइन?
एकदम राम्रो हो।
अनि
मान्छेको मुखबाट कहिले पनि छैन भन्ने नभन्नु रे कि, जे भए नि छ छ भन्नु रे।
नभन घरमा श्रीमती हुँदा हुँदै अर्को पनि छ भन्यो भने छैन भन्नुपर्छ।
हाम्रो अङ्कलले चाहिँ एउटा फिल्मको कन्सेप्ट पनि छ उहाँको, म बताइदिइहाल्छु यहाँ।
ए अङ्कलको,
अब त्यो पनि भन्छु म।
उहाँको फिल्मको नाम पनि छबाटै छ फेरि, एकदम राम्रो छ, बिहे गर्न मन छ।
ए हो र?
अब यसमा छ नि, वास्तवमा भन्नुपर्दा मैले बनाउन लागेँ, अनि दिपालाई नै निर्देशक लिन्छु होइन।
ए तपाईँ बनाउला फिल्म हो त्यो बिहे गर्न मन छ। ए हजुर,
अनि यसमा तपाईँहरूलाई प्रड्युसर राखिदिनु म, दिपा र म मिलेर बनाउने है।
के? ए तर कस्तो हुने भयो त?
ए तालु बा र म,
तालु भएको बिहा गर्न मन छ।
तालु बा
65 भइसके बुढा हटेको होला।
65 त एकदम मनपर्छ नि, छक्का पन्जा हो, 6 र 5।
अनि त अगाडि छ अरे।
65 छक्का पन्जा। ल ठिकै छ, हस् अहिले पछि फेरि भेटौँला।
ल राम्रोसँग गर्नु, म एकछिन यसो बाहिर गएर घुमेर आउँछु।
दिपकजी, एउटा चाहिँ एउटा अन्तर्वार्तामा तपाईँलाई पत्रकारले सोध्नुभएछ, दिपकजी तपाईँ प्रधानमन्त्री बन्नुभयो भने दिपाजीलाई के गर्नुहुन्छ?
हजुर, दिपाजीलाई राष्ट्रपति बनाउँछु भनेको।
अब आज चाहिँ अध्यक्ष चाहिँ बनिसक्नु भएको छ, अब सम्भावना पनि हुनसक्छ, राष्ट्रपति बन्नुभयो भने के होला?
दिपाजी राष्ट्रपति बन्नुभयो भने, दिपाजी राष्ट्रपति बन्नुभयो भने दिपाजीको कारणले धेरै जाममा परिन्छ।
जाममा परिन्छ, टिका लाउनु जाँदाखेरि घुँडा त टेकिन्न।
अब त्यो मलाई माग्ने भाइले राम्रो आइडिया दिएछ, कुर्सी बोकेरै जाउँला।
हाम्रो केदारजीले चाहिँ एकदमै राम्रो स्ट्याटस राखेको थियो। स्ट्याटसको कुरा गर्दा धेरैजसो स्ट्याटसले नि तहल्का मचाउँथ्यो नि पहिले पहिले, अनि त्यसमा अलिकति आलोचना पनि आउने हुन्थ्यो। र आजभोलि चाहिँ तपाईँले जे राख्यो दुई चाहिँ युट्युबमा नहाल्ने, तँलाई यस्तो लेख्ने, यस्तो नगर्ने, यस्तो गर्ने, दुई चाहिँ युट्युबमा नहाल्ने। अब त तपाईँको घरमा जो आए पनि कुरै त्यही होला जस्तो छ।
होइन, आजकल त म बिहान मर्निङ वाक जाँदै भनेर लेखेँ भने पनि दुई कहिले हाल्छस्, मर्निङ वाक गरेर बसिरह।
डाइरेक्टर साहब नमस्कार, ढोकरे डाइरेक्टर साहब, डाइरेक्टर साहब।
के गरे?
डाइरेक्टर त उहाँ हो, उहाँ त प्रड्युसर हिरो।
खुट्टा एउटा खुट्टा यता ल्याउनुहोस्, यता ल्याउनुहोस्, यो खुट्टा यता ल्याउनुहोस्, एकछिन नकराउनुहोस्।
ए भाइ, ए भाइ, के
यति राम्रो मसाज त दिपाश्रीले पनि गरेको छैनन् होला नि। ल न डाइरेक्टर साहब,
के के गर्नु पर्यो? के के गर्नु पर्यो? के
मलाई त्यो अहिले छक्का पन्जा 4 को चाहिँ मेन हिरो मलाई बनाउनु पर्यो।
अब पैसा कहिले लाउँछ? त्यसो म त पैसा लाउनु न त,
यिनले दिन्छन् मेरा 3 महिनाको तलब छ, त्यो तलब सबै हजुर राखेर मलाई जसरी भए नि हिरो बनाउनु पर्यो।
3 महिनाको तलबले त क्यामेराको भाडा नि तिर्नु पुग्दैन।
लौना
हेर।
क्यामेरा मेनलाई नराख्ने, क्यामेरा मात्रै राखेको हुँदैन र, अटोमेटिक खिच्ला नि त।
त्यो पनि हुन्छ। कस्तो कस्तो रोल अब खेल्न मन छ?
पहिला हाइट हेर्नु न,
उहाँ जितु नेपालजीभन्दा अग्लै छ।
जितु नेपाल माग्ने भने त अलगै छु नि, अनि बेसमारी बलियो नि छु क्या। हजुरले एक्सन भन्नु, म दिपाश्रीलाई यस्तो उचालेर भन न घुमाएर दौडिन्छु, कहिले पनि फिर्ता आउँदिनँ म। अहिलेसम्म त्यो त्यस्तो रोल कसैले गर्न सकेका छन्?
छैन।
फिर्ता आएका छन् तर म आउँदिनँ।
अब त्यसो भए भाइको हिरो बन्ने चान्स छैन।
छैन।
अब डाइरेक्टरलाई नै जुरुक्क उठाएर फन्न घुमाएर टाक बसेपछि कसरी हुन्छ नि?
उतै फेरि छुट्टै फिल्म बनाउँछु नि म। यता सुन्नु,
सुन्ने यता हेर्ने उता।
हजुरको पोइन्ट अफ भ्यूबाट हेरेको क्या, एकछिन है स्टाइल हुन्छ क्या मान्छेको एउटा एउटा।
ल ल भयो अब, ल पुरै।
ओहो के गर्ने होला?
ओइ
ए डाइरेक्टर साहब एङ्गल हाल्नुहोस् है, एङ्गल हाल्नुहोस्। यो
सुरुवाल हेर नि फेरि कपाल पनि माथितिर गएको छ।
हेर दिपा, म तिमीलाई माया गर्छु। यदि म बाहेक तिमीलाई कसैलाई हाँस्दा हेऱ्यो भने पनि म तिम्रो आँखा निकालिदिन्छु।
हा होइन उता जा,
मुन्द्रे साउ।
तेरा हा अहिले उता जा, तातन झार कति गर्छ भन्छ।
हिरो है, डाइलग त सुनिसक्नुभयो। हिरो जसरी भए नि मलाई राख्न पर्छ है हजुरले।
ल ल
त्यस्ता मसाज म कस्ता डेन्जर डेन्जर मसाज गर्छु।
ल ल ल।
ल गर, ल जा जा।
मेरो तलब टाइममा ल्याऊ, होइन भने यो तिम्रा फेरि मैले के गर्नुपर्छ मुन्द्रा सुन्द्रा।
अहिले बर्तन के भन्ने मलाई त अब के गर्ने यार, टेन्सन छ। दिपा दिदीको अध्यक्षतामा तपाईँ यसरी कार्यक्रममा आउँछु भनेर सोच्नु भएको थियो?
अब दिपाजी एउटा सानो टोलको रिबन काट्न गयो भने त्यहीँ बोलाउँछन्, अब जहाँ गयो त्यहीँ आउनु पऱ्यो फेरि।
अब हामी करिब करिब अन्तिम चरणमा आइसकेका छौँ। धेरैजना दर्शकहरूको जिज्ञासा पनि यहाँ रहेको छ, छक्का पन्जा 4 आउँछ कि आउँदैन?
छक्का पन्जा 4 आउनु त आउँछ, तर तत्काल आउँदैन जस्तो लाग्छ मलाई। किनभने अब फेरि एउटै चिजलाई बार बार गरिरहँदा मजा पनि आउँदैन। अब नयाँ केही सब्जेक्टमा काम हुन्छ होला।
अनि अब नयाँ छक्का पन्जा 4 आयो अथवा फिल्म बन्यो भने कुन हिरोइनीको बिहा हुन्छ अब?
अब बिहा भइसकै राख्नु पर्ला।
ओके, अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्त्यमा दिपकजी अरू केही भन्नुपर्ने बाँकी केही छ कि?
त्यस्तो केही छैन। सबभन्दा यो मलाई त पहिलो प्रोग्रामको यसरी कार्यक्रममा आउनु पाउँदा खुसी लाग्यो। त्यो क्लब एकदम ठुलो होस्, त्यो एकदम राम्रो हो।
क्लबको भविष्य के होला?
क्लबको अध्यक्ष पनि स्थायी हुन्।
हजुर, एकदम थाहै हो उहाँलाई, एकदम हट सिटमा राखेको छौँ हामीले।
एकदम तपाईँले सही अध्यक्ष छान्नु भएको छ।
हजुर,
हाँस्दाखेरि उहाँ हाँस्दाखेरि टोलमा अलिकति हल्लाखल्लै बढी हुन्छ होइन?
र मैले बिस्तारै उहाँलाई चाहिँ अब एउटा उपाधि पनि दिन लाग्यो, जस्तो हाम्रो वसुन्धरा दिदीले चाहिँ हास्य सम्राज्ञीको उपाधि पाउनु भएको छ, महानायक, युगनायक, विभिन्न उपलब्धि छ। अब मैले उहाँ अध्यक्षज्यूलाई चाहिँ सुश्री सम्राज्ञी, हास्य सम्राज्ञी भन्दा सुश्री
हो,
वाह सुश्री सम्राज्ञी।
सम्राज्ञी, सुश्री सम्राज्ञी। ल आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो कृपया सरसल्लाह सुझाव दिनुहोला। आजभोलि तपाईँले लेख्न पनि पाउनुहुन्छ, तपाईँलाई मनमा जे लाग्छ त्यही लेखिदिनु होला। यसको बारेमा मैले सुरुमै भनिसकेको छु, राम्रो नराम्रो भन्ने कुरा रहन्छ नै, धेरै राम्रो नभए पनि अवश्य पनि नराम्रो नहोस्, हामी त्यही कामना गर्न चाहन्छौँ। यहाँहरू सबै विशेष गरी खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै बिदा लिन चाहन्छु र दिपकजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you very much.
thank you.
पनि घुम्याको कम्मरमा औठी बैना मारे मैले पहिलो